कछुवाको हिँडाइमा खरायोको चाल, कछुवाको हिँडाइमा खरायोको चाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, फट्याङ्ग्राको बस्तीमा माकुरीको जाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, मुखले ठिक्क पार्नेको निको हुन्न चाल, सधैँ बोली फेर्नेको कमालै कमाल। त्यसैले त हजुर कहिलेकाहीँ भइहाल्छ नि।
हजुर, यो हो गोलमाल।
बाजे, ए बाजे, हामी हो हामी,
को को हामी भने के गर्नु पर्यो मैले?
यहाँ बाहिर आउनु न।
ए हजुरहरू सम्झेर आउनु भएछ, बसौँ कता कता बसौँ खै। यो मेरो नयाँ नयाँ घर हो कि, एकदमै राम्रो छ। यहाँनिर च्याट्ट सोफा हुन्छ, ऊ त्यहाँनिर चाहिँ म एउटा छाता राखेर रेस्टुरेन्ट खोल्ने विचार गरिरहेको छु, अनि त्यसपछि बसौँला। अनि अहिले चाहिँ किन हो
सोफा राख्नुपर्छ कि छाता राख्नुपर्छ कि के के राख्नुपर्छ राख्नु, तर हाम्रो चाहिँ ल्याउनु पैसा।
के र हजुर?
ऊ अस्ति दाइले तमसुक लेखेको पैसा दिनु पर्दैन?
ए हो त नि, उहाँले नै लेखिदिनु भएको थियो नि त खरखर खरखर गरेर है। त्यसको लागि त दिने त हो होइन, तर चेकै साटिएको छैन। चेक साटेपछि म आफै फोन गरौँला नि त।
एक हप्तासँग नि नसाटिने चेक कस्तो खालको चेक हो? त्यति चाहिँ अब पैसा दिनलाई नि चेकै साट्नुपर्छ। यहाँ आँखा झिमिक्क गर्दा सुन पित्तलमा साटिन्छ, चितुवा बिरालो हुन्छ।
ओहो, यो भाइले त ठुलो पो कुरा गरेछ। साँच्ची तपाईँले त्यो लेखेको कति दिनु पर्यो?
2000 मात्र हो।
ए 2000 मात्रै हो? लिनुहोस्,
अनि अर्को 1000 चाहिँ खोइ त?
अर्को 1000 पनि आउँछ।
बेग कार्ड चाहिँ किन नि?
बिहेको निम्तो हो,
निम्तो मेरो अर्को 1000 चाहिँ खोइ त?
त्यसैमा कट्टा भयो।
कसरी?
अब मैले निम्तो दिइसकेपछि तपाईँहरू दुवैजना मेरो बिहेमा आउनु पर्यो। बिहेमा आएपछि दुईजनाले गर्दा हालिराख्ने कुरो नि त हुँदैन नि त, एकजनाले ड्याङ्ग सिधै गर्दा हाल्ने हो। त्यही भएर सहरतिर बजारतिर कुदिराख्नु नि त परेन नि त सामान लिनलाई, त्यसमै कट्टा गरौँ न। बिहेमा मजाले आउने, गर्दा हाल्ने, अनि टन्न दुवैजनालाई पेट फुट्ने गरी खायो भने म केही भन्दिनँ।
तपाईँ न आमापट्टिको न मामापट्टिको, किन हाल्ने गर्दो तपाईँलाई? खुर्कन हाम्रो ल्याउनुहोस् न।
कुटुलाई यस्तो गर्नुहुन्छ त बाबु त।
ल जाउँ।
ए भाइ एकछिन एकछिन एकछिन,
के भयो फेरि?
यता ल्याउनुहोस्। तपाईँहरू मेरो न आमापट्टिको न बाउपट्टिको, मेरो बिहेको कार्ड चाहिँ किन दिन्थ्यो मलाई?
तपाईँको बिहेमा आउन नि परेको छैन, हाम्रै गाउँमा छ बिहे।
न केही नदिने।
आमा छोरी कता गएछन् भने त किनमेल गर्न पो गएको रहेछ बजारतिर। के हो यसको त रूप रङ लवाइ नै परिवर्तन भएछ त। अनि नक्कली छोरीको लागि सपिङ पनि टन्नै गरिएछ त।
के कुरा गर्छ यो शिखा?
त्यही त भने, खालि नक्कली छोरी भने पनि गर्नुहुन्छ, हेर्नु न।
अनि के त नक्कलीलाई नक्कली भन्ने त हो नि, नक्कलीलाई सक्कली भन्नु मिलेन त।
आफूले जन्माउँदैमा सक्कली हुने, आफूले नजन्माउँदैमा नक्कली हुने होइन है शिखा। त्यो त सन्तानको मन, सन्तानको व्यवहार र उनीहरूले गर्ने सम्मानमा भर पर्छ।
सही कुरा गर्नुभयो आमा तपाईँले।
कतिले त आफ्नो बाबुआमालाई पाल्न गाह्रो भएर वृद्ध आश्रम लगेर छोड्छन् भने यो त आफ्नै छोरी हो, सानैदेखि हाम्रो घरमा बसेको, त्यस्तो भन्नु हुँदैन शिखा।
ल भो यो आमा छोरीको प्रवचन म धेरै सुन्न सक्दिनँ। खै मेरो लागि केही ल्याएको छ भने हेरौँ।
तँ बेहुली हो, तेरो लागि किनमेल गरेर ल्याउन।
बेहुली नभए पनि यो घरको बुहारी त हो नि म।
अहिले बुहारीलाई कुनै चिजको खाँचो छैन, अहिले खाँचो मेरो प्यारी छोरीलाई हो।
सिद्ध्यौ सिद्ध्यौ, सम्पत्ति जति यसैले सिद्ध्यौ।
सिद्ध्याउनु त हो नि, छोरा भने पनि छोरी भने पनि यही हो मेरो। एउटा भएको छोरो विदेश गएर मलाई बिर्सिहाल्यो, त्यसको आशै छैन। तँ बुहारी, छोरोले त हेरेन, तैँले मलाई के हेर्ला? भोलि मर्ने बेलामा एक मुठी पानी खुवाउने मान्छे पनि हुँदैन, कमसेकम यसले त हेर्छे। त्यसैले यसलाई मैले छोरी बनाएको। अब त मेरो जिउने भाग पनि यसैले खान्छ, कमसेकम भोलि पर्सि यसले त पाल्छ मलाई। हिँड छोरी, सामान लिएर भित्र जाऊ।
हेरौँला हेरौँला, नमरी बाँचे कालले साँचे, कसले कसलाई पाल्दो रहेछ हेर्छु म पनि।
ल घर त ताल त ठोकेर पनि हिँडेको छ नि त यो बुढा, चाबी पो कता राखेको। अनि ढोका ताल त ठोकेर कहाँ जाने तिमी?
यी सामान लिनलाई बजार गएर आएको।
अनि सामान किन्नलाई किन एक्लै गएको त? मलाई भने भए हुन्थ्यो नि त, म पनि सँगै जान्थेँ तिमीसँग।
तँलाई किन भन्ने, तँलाई किन लाने? तेरो बिहे हो र? मेरो बिहेको म आफै किनिहाल्छु नि, अरूले किनिराखिदिनु पर्दैन मलाई। तेरो बिहेको बरु तँ आफै किन।
ल ल ठिक छ बुढा। अनि मेरो लागि पनि ल्यायो होला नि त, के के ल्यायो खै? के हो अलि खुकुलो खुकुलो छ नि त।
खुकुलो भइहाल्छ नि, तेरो खुट्टाको लागि ल्याएर मेरो खुट्टाको लागि ल्याइहाल्छ।
अनि के भन्छ नि, यो मेरो लागि होइन तिम्रो लागि पो ल्याएको।
तँलाई किन ल्याउने? तँ बेहुला होस्। जुन दिन बेहुला हुन्छस् तँलाई के के चाहिन्छ सबै आफै किन्ने है।
अनि काकाको बिहेमा यो भतिजको लागि चाहिँ के नि?
छ, तेरो लागि पनि छ,
ए छ, कहाँ छ?
तेरै जिउमा छ। अहिले जुन लुगा लाछस् त्यही लुगा लाउने, टाउकामा एक बोटन तेल हाल्ने, चटक्क चिल्लो भन्ने, अनि बिहेमा जाने है। अर्को नयाँ लुगा लाउनु पर्यो भने आफै किन्ने।
ठिक्क बुढा, जा अब एक जोर लुगा र एक जोर जुत्ताको लागि घुँडै टेक्यो होइन तिमीले?
टेक्ने हो, आफ्नो घुँडा नटेकेर कसले टेक्छ?
ल चाहिँदैन तिम्रो यो जुत्ता,
हेर्नु क्या अर्काको बिहेमा लाउने जुत्ता खुब चाहिँदैन तेरो, तेरो सम्हालेर।
किन राख्ने?
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओके, ल अब बेहुलाले बेहुलीलाई अनि बेहुलीले बेहुलालाई माला लगाइदिने। यता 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 अगाडि आउनु। ओके ओके, ल ठिक छ। अब चाहिँ अब बेहुला र बेहुलीले चाहिँ जग्गे घुम्नु पर्यो।
जग्गे घुम्ने होइन, जग्गे सगे राखिसके केही हालेको छैन, कहाँको जग्गे घुम्ने नि गुरुले?
ए पहिलाको जस्तो होइन कि बुवा, सरी सरी बेहुला, के भन्दाखेरि यो तपाईँको चाहिँ रेखी जग्गे सबै यो ल्यापटपमा छ, त्यस कारणले गर्दाखेरि अब मलाई नै जग्गे सम्झेर चाहिँ घुम्नु होला।
ए आधुनिक खालको जग्गे यो।
ओ मोडर्न मोडर्न। ल ओके, म यहाँ इन्टर हानिदिएँ है त।
ल ल ल,
ल घुम्नुहोस्। ल बुवा, अब बेहुलीलाई सरी बेहुलाले अब बेहुलीलाई सिन्दुर हाल्ने। ल अगाडि आउनुहोस्, अगाडि प्लिज प्लिज। ओके,
अगाडि भने कता अगाडि?
खै सिन्दुर ल्याउन।
ए सिन्दुर हाल्ने बेला भएछ त, हाल्नु खोलिदिन्छु नि त म।
ए ल ओके, म इन्टर हानिदिन्छु है ठ्याक्क इन्टर। ओके, ल विवाह सम्पन्न भयो। यसलाई भन्छन् छिटो छरितो मिठो, सर्ट एन्ड स्विट म्यारिज। अब चाहिँ जाँदा हुन्छ।
कहाँ जाने?
त्यति पनि मैले सिकाउनु पर्छ बुवा। सरी, अब बेहुला र बेहुली मिलेर हनीमुन जाने।
हनीमुन होइन, यो के हो फेरि हनीमुन भने?
अब ए हनीमुन भने तपाईँलाई थाहा छैन?
अह थाहा।
साँच्चै थाहा छैन? खासमा मलाई पनि थाहा छैन नि।
मलाई त थाहा छ नि।
बिहा चाहिँ नि खुब रमाइलो भयो।
शिखा, जुन उद्देश्य लिएर दुःख कष्टहरू काटेर तिम्रो पछि पछि लागेको थिएँ, आज त्यो उद्देश्य पुरा गरिदिनु भयो भगवान्ले। तिमीले मेरो भावना बुझेर मलाई स्वीकार गरिदियौ, त्यसको लागि धेरै धेरै धन्यवाद छ शिखा। हेर शिखा, मेरो जीवनमा सबभन्दा खुसीको दिन भनेको आजै हो। शिखा, तिमीले अबदेखि कहिले नछोड है मलाई है।
नछोड है शिखा, नछोड है।
शिखा, ए शिखा, मलाई नछोड है शिखा।
खम्बा समातेर कसलाई नजाऊ नजाऊ भन्नुभएको?
कसलाई कसलाई खोइ, म त त्यो बिहे छोडेर यसो यहाँ आएर अडेसा लागेको, यहीँ पो सपना देख्न लागेको छु भने त।
आहा, कस्तो गाढा माया प्रेम।
कस्तो माया प्रेम भन्नुभएको तपाईँले?
बाउ छोरीको।
कसको बाउ छोरी भने?
बेहुलीको। तपाईँ बेहुलीको बाउ होइन?
मेरो अहिलेसम्म बिहा नि भएको छैन, के को बाउ भने नि?
होइन, यो गाउँमा जो बुढो भेटे पनि बिहे भएकै छैन भन्छन्। होइन, यो गाउँमा तरुण तरुणीले चाहिँ बिहा गर्न पाउने नियमै बनेको छैन कि क्या हो?
त्यो त के थाहा त हामीलाई। अनि तिमी चाहिँ को नि?
म पण्डित पूर्ण प्रसाद।
पण्डित पनि यस्तो हुन्छ काहीँ?
अरे यो त अहिलेको जमानाको मोडर्न पण्डित।
ए, अनि पण्डित भएर यतातिर किन त उता पूजापाठमा लाग्यो भइगयो नि।
बालाजुमाथि हो नि नारायण साइली र माइलीको टाँटी, एउटीले त आउँछु भन्ती अर्कोले चाहिँ ढाँटी भनेर गीत गाउँथ्यो पहिला। आजै मेरो पेट कस्तो नराम्रोसँग काटेको त, बिहेको दिन यस्तो हुनुपर्छ त मलाई।
ए बुढा, के गर्छ नि? ए बुढा, त्यो सरुवा बोडामा ओभरटेक गरेर पालो मिच्या जसरी पुरा लाइलोट पाराले किन ओभरटेक गरेर टोइलेटभित्र छिर्या भने?
अर्काले तर्पी जान ठिक्क पारेको ट्वाक तैँले किन टिपेर हिँडे?
कसको पालो कसले मिच्या भन्ने कुरोको छलफल चाहिँ पछि गर्दै गरौँला के, अहिलेलाई चाहिँ बाहिर निस्क न।
खुर्को त्यो ट्वाक यताले ट्वाक लिए यहाँ मलाई ढिला भइसक्यो।
खुरुक्क बाहिर निस्क। तिमी धेरै जानिन है, मान्छेलाई गाह्रो भइसक्यो, बाहिर निस्क।
हे भगवान, हे प्रभु, हे परमात्मा, हे ईश्वर, आज मेरो बिहे छ के, ढिला भइसक्यो, छिटो ट्वाक लिएन।
त्यही बिहेमा जन्ती जानु छ क्या?
हेर भतिज, म बेहुला हुँ, मलाई तयार हुन ढिला भइसक्यो।
म पनि त बेहुलाको भतिज हो नि, मलाई पनि त तयार हुन पर्यो नि। खुरुक्क बाहिर निस्क भने।
हे तेरिका, कसरी सम्झाउँ म यसलाई? तँ त्यहाँ बसेर ठुला कुरा नगर, ठुला मान्छेको सम्मान गर्न सिक। खुर्क त्यो ट्वाक यताले छिटो।
आफै लिएर जाऊ, पहिला जहाँ छ ती लगेर राखिदिन्छु म। यिनलाई त पोखाउन मैले जानेको छ तिमीलाई।
नै नभइकन कसरी चर्पी गर्नु त मैले?
हे सुई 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 कनी जुत्ता लगाउन फुता सालीको खुट्टा नयता
बुढा भयो?
सबै त ठिकै भयो, तर तिमीले यो लगाएको लुगासँग तिम्रो अनुहार चाहिँ मेल खाएन है।
के रे?
कोला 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 आफै भयो भनेर सोध्ने, अनि सत्य कुरा भन्दाखेरि चाहिँ साँचो जानिकन तर्साउने त।
अनि मैले मेरो लुगा ठिक छ छैन भनेर सोध्या हो त?
अनि ए बुढा भयो भनेर के सोधेको त?
मैले तिमी तयार भयो कि भएन भनेर पो सोध्या त।
ए म त घोट्दै पो छु।
ए नगोटो धेरै पातलो होला।
टल्केकै छैन।
जति टल्के नि त्यो अनुहार सुहाउने होइन।
छ्या छ्या छ्या, यिनका मोटा बुद्धि। त्यो बुढो दुला भन्दा त म धेरै नै ह्यान्डसम छु नि।
ल भो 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 भो, धेरै सपना नदेख, यहाँ कुरा सुन बरु। अब हामी दुवैजना बेहुला बेहुलीको चिनजानका पऱ्यौँ, यसो खाममा राखेर दक्षिणा पनि त दिनु पर्यो नि।
हेर हेर यसका मोटा बुद्धि, किन दिनु पर्यो दुवैजनालाई पैसा? तिमी केटीपट्टि जाऊ, म केटापट्टिबाट जान्छु, पैसा दिनै परेन। तिमीले त केटीपट्टिबाट यसो मिलाएर देऊ न खामसाममा।
लौ त जाऊ, छिटो तयार भएर आऊ।
ल ल ल ल।
नमस्कार नमस्कार, म आउन ढिला त भएको छैन नि है?
भएको छैन, भएको छैन, बेहुला निस्केकै छैन।
ए ठिकै टाइममा आइछु म।
ओ अन्तरे सवासज्यूलाई टिका लगाइदिनु पर्यो, टिका लगाइदिनुहोस् न।
ए हस् हस्, म लिएर आइहालेँ नि।
ल ठिक छ ठिक छ, अहिले भइहाल्यो, पछि हिँड्ने बेला लाउँला।
हस् हस्।
छ्या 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 छ्या, तिमीहरूको मोटा बुद्धि।
समय सिद्धिन आँटिसक्यो, अझसम्म दुला निस्केको छैन। के हो?
त्यही त भनेको, खै के हो के हो, अबेला भइसक्यो, भित्रबाट निस्किनु सुसारै छैन।
निक्लिसक्यो त म। बेहुला जस्तो मान्छे भित्र तयार हुन अलिअलि टाइम लाग्छ नि होइन? ए चटक्क पर्नु पऱ्यो, एक मुठो तेल लाउनु पऱ्यो। ए बेहुला हो नि त आज जे भए पनि।
छ्या छ्या छ्या, यिनका मोटा बुद्धि हेर न, अनुहार त्यही हो, दाँत त्यही हो। बुढेसकालमा बिहा गर्नु आँटेको छ, के को तयार हुनु पर्यो, फाटफुट निस्के भइहाल्यो नि।
को बुढो? आज त म लक्का जवान 15 वर्ष छिटो, त्यसै बुढो भन्न पाइन्छ हो कि हो भन्नु?
ल ल ल, तन्नेरी नै भयो। खोइ तिम्रो भतिजो देखिन नि म बिहामा।
खै कता मुन्टी रहेछ, ए काकाको बिहेमा जानुपर्छ भनेर बाहिर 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 हिँडिरहेछ। जान्छ कि जाँदैन? त्यो नगए नि मेरो बिहे हो कि छैन? हो कि? अहिले भोक लागेपछि एक्लै लखर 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 हिँड्दै आइहाल्छ नि त्यो, खाना त मुन्टिन्छ नि त त्यो, हो कि होइन? हो भने
ल ल ल, छिटो जाउँ, निक्लिहालौँ। सायद जानु आँटिसक्यो, सायद फेरि गयो भने फेरि बिहा फेरि।
पख्नुहोस् पख्नुहोस्, तपाईँहरूलाई म टिका लगाइदिन्छु अनि निस्किने है, पख्नुहोस्।
ल छोरी दुलाई भइस एकदम राम्रो देखाएको छ, ल राम्रो घरजम गर्नु है।
ल खेमु नानी, धेरै धेरै बधाई। अनि सुनमाया, तिमीलाई पनि धेरै धेरै बधाई छ। छोरी नभए पनि छोरी जस्तै गरी पाल्यौ, अहिले कन्यादानको सुख पाउने भयो तिमीले नि।
धन्यवाद।
ए नानी तिमी उता जाऊ।
अँ उहीँ बस्छ।
त किन जाने भयो कि? त चुप लाग, तिमी उता जाऊ, छिटो जाऊ।
त्यसरी खाउला जसरी के हेर्नु भएको?
अर्काको हक खोज्न आँटी हेर्नुहोस् त।
आमा खोइ आमा?
चुप लाएर बस त्यहाँ। हेर हेर त्यहाँ घाँटी टल्केको। अझ उसैलाई त्यो बटारिया औँठी पनि लाउनु छ। आफ्नो चाहिँ भने नाक कान घाँटी सबै बुच्चै छ, अर्काको सम्पत्तिमा मोह छ यसलाई।
दिदी, तपाईँलाई आमाले बोलाउनु भएको छ।
ल नानी, दाम्पत्य जीवनको शुभकामना छ। अब यतातिरको केही चिन्ता लिनु पर्दैन। अब सम्झिनीज्यूलाई म हेरविचार गर्न म पनि छु, त्यहाँमाथि ऊ शिखा नानी पनि छन्, केही पिर मान्नु पर्दैन, ढुक्कसित बसे हुन्छ है उतातिर गएर। ल अनि जन्ती सान्ती कति बजेर बोलाएको? हामी पो चाँडो आइपुगेछौँ त।
ए आइपुगे जन्ती, आइपुगे, जाउँ हामी जन्तीलाई स्वागत गर्न जाउँ।
ए ल ल ल, दुई चारजना दुलैलाई यहाँ राखौँ अनि दुई चारजना स्वागत गर्नु। ल स्वागत छ आज, स्वागत। होइन खोइ त पण्डित, जन्ती आइसक्नु भयो, पण्डितजी आउँदैनन् भए मोहन पण्डित म भनेर भन्थे, यिनले पो दुःख देला छ भने कता गयो खोइ?
Don't worry, यी पण्डित आइसक्यो यहाँ।
ल ल अब सुरु गर्नु पऱ्यो, उहाँहरूको सवारी भइसक्यो।
ओके, बेहुला चाहिँ अगाडि आउनुहोस् त। ल अब बेहुलीलाई लिएर आउनु पर्ने भयो, बेहुली कहाँ हुनुहुन्छ प्लिज?
ओ शिखा, छोरीलाई लिएर त जा।
खेमु, अनि कहाँ गएछ खेमु? ए खेमु, खेमु, अनि कहाँ गएछ? आमा, आमा, आमा,
के भयो? यता छु म। के भयो?
आमा, तपाईँको छोरी त छैन त्यहाँ।
के भन्छे?
अच्छा अच्छा अच्छा, मोटा बुद्धि कता गयो त दुलै?
दुलै त भागी।
कोसित भागी?
यही बेहुलाको भतिजसँग।
ए भनेपछि काकालाई बिहे गर्न ठिक्क पारे केटी त्यो कपुतले भगाएछ, त्यसलाई मैले जानेको छु, त्यसले मलाई डुबायो नि। अब म के गर्नु, कता ठोक्काउ टाउको आइया।
छा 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 छा, तिनका मोटा बुद्धि।
त्यो अपराधी खेमुलाई मेरो माया नपचाए पख त्यसलाई मेरो जिउनी जग्गा।
ठिक्क पर्यो, कति न छोरी छोरी भन्थ्यौ नि, खायो अब यति ठुलो भाग।
ओइसिका, अब म के गर्ने?
छोरी छोरी भनेर हुरुक्क भएन, के गर्ने हो अब मलाई के थाहा।
अब यहाँ बसेर गलफती गरेर हुन्छ त भने बेहुला र बेहुली खोज्नु, ए बेहुला त साथी यहीँ पो छ क्यारे, बेहुली खोज्नु जानु परेन? ल जाउँ सबैजना कता कता गर्नु।
जाउँ जाउँ जाउँ।
ए भाइ, तल सबैलाई उर्दी गर्नु, खाना तयार भयो भनेर।
हजुर, के उर्दी तयार गर्ने? बेहुली भागेर सबैजना बेहुली खोज्न गएका छन्। बिहे त नहोला जस्तो भइसक्यो, म पनि बेहुली खोज्न हिँडेँ, म हिँडेँ।
लौ मार्यो, त्यत्रो 100 जनाले पकाएको खाना अब मैले कसलाई खुवाउने? त्यत्रो खर्च मेरो कसले बेहोर्छ अब? हे नरनाथ।
ए नरे, के नुन खाएको कुखुरा जस्तो ओइलाएर बसिरहेको छ नि?
अब नओइलाएर के गर्नु त, सपना जति सब चक्नाचुर भइगयो। हे प्रभु, हे परमात्मा, हे ईश्वर, अब योभन्दा ठुलो वज्रपात चाहिँ के नै हुन्छ र म माथि?
अब त्यो 1 करोड कहिले तिर्छ त?
होइन के भन्दै हुनुहुन्छ तपाईँ? दिने बेला 10 लाख रुपियाँ दिने अनि 1 करोड भन्ने तपाईँ?
होइन होइन अरे, तेरो यो बिहे नभएको तोरले दिमागै गयो कि क्या हो? 1 करोड लिएको ठाउँमा 10 लाख मात्रै ल्यायो भन्छ नि त।
होइन तपाईँले भन्न खोजेको के? तपाईँले भन्न खोजेको के? यहाँ सिधै किर्ते काम गर्न खोज्ने तपाईँ? पुलिस बोलाउमा जेलखाना डाकिदिन्छु म तपाईँलाई। प्रमाण के छ मैले 1 करोड ल्याएँ भनेर?
प्रमाण चाहियो तँलाई? प्रमाण त यी नेपाली कागजमा लेखेर तैँले ल्याप्चे ल्याएको प्रमाण यही छ। यो कागज बोल्छ, कागजले बोलेन भने यी दुईटा केटाहरूले बोल्छन्। ए केटा हो, बोल्दै आयो त।
हो लेख्ने त मै।
अब मसित पैसा लिएर यहाँ यत्रो जग्गा किनेर यहाँ छाप्रो हालेर बसिसकिस्, अहिले आएर होइन भन्छस्। हेर फेरि यो होइन भन्न लागेस् भने त तँलाई पाता फर्काउन लाउँछु नि म फेरि।
हो रहेछ, बाले नहुने बेलामा नातिदेखि मर्दै आउँछ भन्थे, हो रहेछ।
होइन होइन अरे, अब त्यो पैसा तिर्छस् कि जग्गा पास गर्छस्? केही गरी तैँले चाँडो तिर्न सकिनस् भनेदेखि त ब्याज बढ्दै बढ्दै गएर त्यो जग्गाले नि भ्याउँदैन नि फेरि।
मानवता हराएको देश भन्थे, हो रहेछ। आज छर्लङ्गै भयो मलाई। सकेछु भने बिस्तारो तिरौला, नत्र त्यही जग्गा पास गरेर दिउँला नि त।
ल अमिनी साहब, जग्गा यही हो, यहाँदेखि त्यहाँसम्म, त्यहाँबाट तल गएर ऊ त्यो गौँबारीबाट मुन्तिरपट्टिको डिल देखियो नि, हो त्यहाँदेखि यहाँसम्म छरो पनि 3 आना 3 पैसा 3 दाम जग्गा चाहिँ किला ठोकेर छुट्याइदिनु पर्यो।
खै पूर्जा ल्याउनुहोस् त।
ओए के गर्नु लाया?
के गर्नु लाग्नु नि? आफ्नो जग्गा नापेर किला ठोकेर कम्पाउन्ड गर्न आँट्या।
के रे के रे के रे के रे के रे?
के के रे के रे नि? आफ्नो जग्गा यहाँ नापेर किला ठोक्न लाग्ने कसो के रे के रे नि?
अर्का जग्गा त्यसै किला ठोक्नु पाइन्छ?
अर्का जग्गा होइन, के भने तपाईँले?
अनि के तपाईँको जग्गा त यो?
हुन्छ तपाईँको जग्गा 1 करोड पैसा तिरेर किने जग्गा यो।
सपना त राम्रै देख्नु हुँदो रहेछ नि। काठमाडौँको ठाउँमा 7-7 रोपनी जग्गा 1 करोडमा पाइन्छ कहीँ?
होइन तपाईँहरूको यो जग्गा त विवाद छ जस्तो छ त, नाप्ने कि ननाप्ने भन्नुहोस्।
कहाँ नाप्ने भने?
नाप्ने नि, आफ्नो काम तपाईँ गर्नु न, नापेर किला ठोक्ने काम चाहिँ गर्नु।
यो जग्गा मेरो हो, कहाँ नाप्ने भने?
यस्तो विवाद छ।
कस्तो तपाईँको भने मैले किने जग्गालाई तपाईँ मेरो भन्ने?
तपाईँले कोसँग किन्नुभयो? मान्छे ल्याउनु त यहाँ,
त्यो नरनाथ भन्नेसित किने।
ल्याउनु मान्छे ल्याउनु यहाँ।
केटा यहाँ आइज। त्यो नरनाथ भन्ने घरमै होला, बोलाएर लिएर आइज।
ए हस्, हस् हस् हस्।
तुरन्त बोलाएर लिएर आइज त्यसलाई।
ए हजुर, केही त बोलाउन के हजुर, बोल्दै नबोलेर हुन्छ क्या, त्यति मिलाउन।
अह हुँदै हुँदैन, त्यत्रो खर्च भइसकेको छ, अहिले आएर त्यसो भनेर हुन्छ?
यत्रो आपद विपद आइलाइरहेछ, हजुरले त्यसो चाहिँ नभनी बक्सा भए हुन्थ्यो।
मेरो मर्का चाहिँ कसले बुझ्छ? त्यत्रो खर्च भएको मासु तरकारी गेडागुडी, त्यो बेला एडभान्स ल्याउ न त भन्दाखेरि एउटै गाउँठाउँको मान्छे म भाग्छु र भनेर भन्यो, अहिले आएर त्यसो भन्न मिल्छ? मेरो 1-1 लाख खर्च भइसकेको छ, म त्यसै छोड्छु र?
अब त्यसै हो भने त ठिकै छ नि त हजुर। बरु मलाई अलिकति टाइम चाहिँ पाउन त।
ल ठिक छ, 1 महिना टाइम दिन्छु, 1 महिनाभित्र त्यो 1 लाख जसरी नि तिर्ने, त्यहाँभन्दा माथि गयो भने त फेरि ब्याज लाग्छ नि।
एक महिना होइन हजुर, यसो गरौँ न, एकको पछाडि दुई पनि राखौँ न है।
एकको पछाडि दुई के भने यो?
एकको पछाडि दुई भनेको 12 भयो नि त। 12 भनेको कति भन्दाखेरि 12 महिना, 12 महिना भनेको कति भन्दाखेरि एक वर्ष। केही गरौँ न।
ओहो हुँदैन हुँदैन, त्यो बेलासम्म त म चुप लाएर बस्नु।
चुलाएर नबसी नाचेर बस्नु नि त।
ओ नरनाथजी, तपाईँलाई ध्वज विक्रमजीले बोलाउनु भएको छ।
हेर के दशा आइलाग्यो नि मलाई फेरि, यो किन बोलाएर छ नि? 1 करोड त हानिसक्यो त बुढाले।
खोइ किन बोलाएको जाउँ न।
अब भतिजो तैँले यही जग्गा हो भनेर ल्याएर देखायो, अनि के थाहा छ नि?
ए हजुर, मलाई बोलाइबस्या रहेछ, किन हो?
अनि यो जग्गा त उहाँको रे नि त।
धर्म धर्म सत्य राम राम, यो जग्गा उहाँकै होला।
ल अनि तिम्रो भतिजोले त यही जग्गा हो काकाको भनेर ल्याएर देखाएको थियो त।
त्यसलाई पनि थाहा भएन होला नि त, कुन्ताको जग्गा देखा भनेको अन्तकै जग्गा देखाइदिएर मरेछ।
तिम्रो चाहिँ जग्गा कहाँ हो त भन नि त पहिला।
हो यहीँनिर हो नि त मेरो जग्गा।
जग्गा यो पो हो?
अनि कहाँको जग्गा भनिठान्नु भएको थियो त हजुरले?
अनि काठमाडौँमा मेरो छ रोपनी 3 आना 3 दाम 3 पैसा जग्गा छ भनेर भन्थ्यो त, यही हो काठमाडौँको मुटु?
ए तेरि हजुर कुरै बुझ्नुहुन्न। अहिले हामी जहाँ उभिरहेछौँ नि त्यो चाहिँ काठमाडौँ हो, हामीभन्दा उता पुल पारी चाहिँ भक्तपुर हो। अनि यो बगिरहेको छ नि त्यो चाहिँ मुटु हो क्या। मेरो हजुरबाले यहाँ जग्गा किन्दाखेरि यहाँ सानो कुलो मात्रै थियो। अब म पनि सानै थिएँ त्यो बेला, अहिले ठुलो भएँ, खोलो पनि ठुलो भयो। अनि यहाँनिर त यो के भन्छ काठमाडौँवासीहरू धेरै बढ्यो नि त, त्यसपछि ढल मिसिएर कुलो त खोलो भयो। अनि मेरो जग्गा त कहाँ हो? तपाईँ केही पिर चिन्ता लिनु पर्दैन, I'm here फिकर not there. हेर्नुहोस् 12 वर्षमा खोलो फर्किन्छ भन्छन्, यो खोलो पनि कुन दिन फुत्त उता फर्क्यो भने यो जग्गा चाहिँ मेरो होला। थरो पनि 3 आना 3 पैसा 3 दाम हो।
तैँले मलाई नराम्रोसित फसाइ नि।
फसाइ मैले जाब 10 लाख रुपियाँ दिएर 1 करोडको कागज बनाउने चाहिँ तपाईँ, मलाई गोलमाल गर्न खोज्ने, अनि मैले फसाइरहेको। अब यसो गर्नुहोस्, बर्खामा यो खोलामा छ नि बाढी आएर खोलो फर्क्यो भने यो जग्गा तपाईँको, नत्र
नत्र के?
नत्र पनि तपाईँको हो। केही गरौँ नि त है, नरनाथ is which.
फुक्क चौटा खान गएकी बुढी झोलमा डुबेर मरी भने यही हो। खाइस।
सालीको खुट्टा न यता न उता, चुइङ चुइङ चुइङ।
भएन भने?
भएन भने।
खोइ त पण्डित, अरे जन्ती आइसक्नु भयो, मोडर्न पण्डित भन्छन्, म पण्डितले पो छैन नि गाँठे। अलमल्लो एकचोटि दोस्रोचोटि गरौँ फेरि।
मेरो बेको म आफै किन्छु, तैँले किनिराखिदिनु।
मेरो बेको म आफै।
अहिले बुवालाई कुनै चिजको खाँचो छैन। अहिले मेरो बुवा सरी छोरीलाई
अहिले खाँचो छोरी।
बेहुलीको, तपाईँ बेहुलीको बाउ होइन?
यो बेहुली हो।
ए होइन, सरी सरी।
ए भाइ त्यो बेमा खाऊ।
हजुर,
सरी।
हजुर, यो हो गोलमाल।